दाई तपाईलाई बिन्ती छ, मलाई यो ठाउँबाट जसरी भए पनि निकाल्नुहोस् दाई, तपाईलाई बिन्ती छ दाई, तपाईले आफ्नो बहिनी सम्झिनुहोस् मलाई प्लिज दाई।
ओके।
19 गते चाहिँ तामाङ मुभी म्हारमेन तपाईहरुले हेर्न सक्नुहुनेछ। फिल्ममा चाहिँ होल नेपालीको भने सोसाइटीको, हाम्रो नेपाली समाजको, तामाङको मात्रै नभएर लसो फ्याफुला रङनी जम्बन्दा दोषी पनि रन्जिता ब्रोना तर्फ ग्याम्से तामाङ फिल्म म्हारमेन चु असोजला 19 गते राष्ट्रिय नाचघर जमलले खबन के मुला रङनी दर्शक श्रोता गते जा चु म्हारमेन च्याबरी जा जसरी दोगदोची रङनी त हार्दिक निमन्त्रणा मुला लसो थुजे छे मुला।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
दर्शकबिन, तामाङ चलचित्र म्हारमेन यही असोज 19 गते राष्ट्रिय नाचघरमा चाहिँ प्रिमियर सो हुँदैछ। यो मुभीको विषयमा हिजो मात्रै पनि उहाँहरूले पत्रकार सम्मेलन गरेर केही कुराहरू त बताइसक्नु भएको छ सम्पूर्ण टिमले। यसै विषयको विस्तृत विवरण लिनको लागि चाहिँ आज मसँग यस मुभीको प्रोड्युसर त्यस्तै गरेर नायिका पनि हुनुहुन्छ रन्जिता लामासँग जोडिँदैछु। अझ विस्तृत रूपमा हामी जानकारी लिनेछौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद। लसो फ्याफुला।
ओके, हिजो भर्खरै तपाईँले प्रेस मिट गर्नुभएको थियो होइन? असोज 19 गते तपाईँको प्रिमियर सो हुँदैछ म्हारमेन।
हजुर,
सुरुमा चाहिँ यो म्हारमेन शब्दबाट नै जाउँ न, यो यसको अर्थ के हुन्छ र यसलाई कसरी तपाईँले मुभीको टाइटल बनाउनु भयो?
मैले यो म्हारमेन भन्ने मुभीको नाम राख्नको लागि चाहिँ धेरैजना पत्रकार साथीहरूसँग डिस्कस गरेको थियो। अनि मेरो फिल्मको स्टोरी चाहिँ कन्सेप्टहरू चाहिँ यस्तो यस्तो टाइपको छ, यसलाई नाम यस कसरी राख्दाखेरि राम्रो हुन्छ भने एकजना अनि पत्रकार साथीले चाहिँ लास्टमा मलाई फाइन्ड आउट गरेर दियो, तपाईँको स्टोरीसँग चाहिँ यो म्हारमेन भन्ने नाम चाहिँ एकदम म्याच खान्छ, त्यही भएर म्हारमेन राखौँ भनेर उहाँले पनि भन्नुभयो। मेरो स्टोरीसँग म्याच भएर चाहिँ म्हारमेन भनेको चाहिँ हामी तामाङहरूले अब राम्रो काममा, शुभ कार्यमा होइन, हरेक कार्यमा चाहिँ होइन हामीले बत्ती बाल्छौँ नि, त्यसलाई चाहिँ हाम्रो भाषाबाट चाहिँ म्हारमेन म्लाई, म्हारमेन म्लाको अनि म्हारमेन म्लाई भन्ने शब्द चाहिँ एकदम राम्रो शब्द भनेर चाहिँ हामीले चाहिँ त्यही नामले चाहिँ अब म्हारमेन मुभी बनाएको।
ओके, यो कहिलेदेखि तपाईँहरूले बनाउनु भयो? लाइक अब अहिले त अब प्रदर्शनको क्रममा आइसकिसक्यो होइन, यो कन्सेप्ट कहिलेदेखि हो, कसरी यो अगाडि बढ्नुभयो?
हजुर हजुर, यो फिल्म चाहिँ लगभग 4 वर्ष भइसक्यो होइन। बिचमा हामीले यता छायाङ्कन चाहिँ यता दोलखा अनि त्यसपछि सिन्धुपाल्चोक, त्यहाँ चाहिँ तामाङहरूकै बस्तीतिर हजुर त्यहाँ बनाएको थिएँ।
तामाङहरूकै बस्तीतिर गएर बनाउनु
अनि त्यसपछि हामीले हाम्रो यता के अरे उसको सिन के अरे तपाईँको त्यो फिल्ममा स्टोरीमा चाहिँ हाम्रो के अरे यता बोर्डरको सिन चाहिने भएकोले चाहिँ हामीले त्यो पार्टै मात्रै छुट्याएर राखेको थियो। अनि पछाडि सबैजना यो त टिम वाइज काम गर्ने हो, अब सबैजनाको टाइम नमिलेर चाहिँ भोलि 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 भन्दाखेरि चाहिँ 4 इयर्स चाहिँ हाम्रो यो फिल्ममा टाइम लागेछ। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ यसलाई चाहिँ कन्टिन्यू गरेर अब लगभग हामी अब विशेष प्रदर्शनको दौरानमा छु भनौँ न।
4 वर्ष लगाएर बनाउनु भयो मुभी।
4 वर्ष लगाएर होइन कि टाइम चाहिँ ग्यापिङ भयो।
त्यही त, किन यो बिचमा यत्रो लामो समय चाहिँ कसरी ग्यापिङ भयो खास?
यस्तो भयो, हामी भूकम्प के अरे कोभिड पछाडि हामीले कोभिड अगाडि बनाएको, अनि पछाडि कोभिड भयो, कहिले के काम भयो के काम, अनि सबैजना डाइरेक्टर पनि बिजी, अरू एडिटरहरू सबैजना बिजी भएर एउटा टिमवर्कको काम गर्दाखेरि कहिले हिरोको टाइम नभ्याउने, कहिले हिरोनीको टाइम नभ्याउने, कहिले डाइरेक्टरको, त्यही भएर चाहिँ भोलि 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 भन्दाखेरि त 4 इयर्ससम्म टाइम लस भएछ। त्यही भएर चाहिँ सबैजना साथीभाइ अब आफन्त होइन सबैले चाहिँ म्हारमेन कहिले आउँदैछ, तिम्रो फिल्म कहाँ पुग्यो, म त यति धेरै टाइम वेस्ट भइसक्यो, टाइम ग्याप भइसक्यो, अब यो फिल्म नगरौँ छोडिदिउँ भने साथीभाइले कहिले आउँछ फेरि कहिले आउँछ।
ग्यापिङ भइसक्यो। ओहो।
अनि त्यही भएर मलाई आफैले चाहिँ अब कम्फर्टेबलै भएन। त्यसलाई अब यो मुभीलाई चाहिँ हामीले जसरी हुन्छ गर्नु पर्यो भने
लन्च गर्न लाग्नुभयो। ए जबरजस्ती हो त त्यसो फोर्सफुल्ली भित्र मनबाट चाहिँ निकाल्न मन थिएन क्या?
होइन, मनबाट नै हो, सुरुमा चाहिँ मनबाट हो। अनि त्यसपछि मेरो पनि आफ्नै पर्सनल कामले गर्दाखेरि ग्यापिङ भयो नि त, तर अब चाहिँ गर्नु पर्यो है भनेर हामीले गर्दैछु, गरिसकेका पनि छ लगभग होइन।
ओके, बिचमा कोभिड सोभिड पनि भयो होला होइन, हरेक कुराहरूले भ्यायो।
हजुर, त्यही भएर हजुर
ओके, अब यो म्हारमेन मुभी होइन किन हेर्न जाने त दर्शकले चाहिँ?
हजुर। यसमा चाहिँ कस्तो छ भने तामाङ कथानक म्हारमेन एउटै छुट्टै नामै एकदम काफी छ। अर्को कुरा चाहिँ यो फिल्मको डाइरेक्टर अजय स्याङथन हुनुहुन्छ। अनि यसमा मेन के अरे नारी प्रधान भयो, म आफै पनि छ, साथमा अमिर दोङ हुनुहुन्छ, अनि त्यसको साथमा के अरे हाम्रो सुषमा मोक्तान पनि हुनुहुन्छ। यसमा चाहिँ फिल्ममा चाहिँ होल नेपालीको भने सोसाइटीको, हाम्रो नेपाली समाजको तामाङको मात्रै नभएर तामाङको आर्थिक अनि सामाजिक कुरा अनि शैक्षिकको कुरा होइन, शिक्षाको कुरा अनि राजनीतिक कुराहरूलाई पनि हामीले त्यो फिल्म मार्फत चाहिँ हामीले एउटा चेतना दिने हिसाबले चाहिँ राखेको छौँ होइन। यो फिल्ममा चाहिँ सबै कुराहरूलाई चाहिँ हामीले एडजस्ट गरेर चाहिँ यो फिल्म चाहिँ हेर्नै पर्ने, राम्रो, छुट्टै होइन, सबै कुरा चाहिँ मसलायुक्त छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
भनेपछि विशेष गरेर तामाङको कल्चर संस्कार सँगसँगै तामाङको वास्तविक यथार्थ चित्रण गरिएको छ यसमा।
हजुर
के पाउनुभयो तपाईँले भन्नुभयो अघि हामी तामाङ बस्तीमा जुन जुन ठाउँमा चाहिँ तामाङहरूको बाहुल्यता छ त्यहाँ त्यहाँ गएर हामीले सुटिङ गऱ्यौँ भन्नुभयो। आज हामी सहरमा बसिरहेको हामी तामाङ कम्युनिटीको व्यक्तिहरूले सायद ती कुराहरू कति कुराहरू भित्री कुराहरू थाहा नपाइरहेको पनि हुनसक्छ होइन त?
हजुर हजुर, हो हो, हजुर हजुर,
त्यो भित्रको पीडाहरू हुन्छ, त्यो भित्रको तपाईँले राजनीतिक पार्ट भन्नुभयो, सामाजिक पार्ट, दबाइएका पार्ट होला, कति के के पार्ट होला, त्यो के पाउनुभयो वास्तवमा तामाङ कम्युनिटीको अवस्था चाहिँ कस्तो रहेछ त गाउँमा?
हजुर। अब हामीले चाहिँ धेरै वर्ष अगाडिको एउटा यो फिल्मको कन्सेप्ट स्टोरी चाहिँ मेरो आफ्नै हो होइन। मैले चाहिँ यो कुरालाई चाहिँ हामीले यो फिल्म मार्फत चाहिँ एउटा जनचेतना दियो भने अझ राम्रो हुन्छ भन्ने कन्सेप्टले चाहिँ यो फिल्म हामीले बनाएको हो होइन। त्यसको लागि चाहिँ तामाङ गाउँमा चाहिँ हामी तामाङहरूको जन्मेदेखि मृत्युसम्मको संस्कारहरू चाहिँ के के छ त हामी भित्रमा, त्यो कुरालाई पनि हामीले फिल्ममा देखाएको छ। त्यो बिचमा अब तपाईँ अघि नै भनिहाल्यो राजनीतिक कुराहरू आउँछ, हामी अशिक्षाको कमीले गर्दाखेरि हाम्रो स्थिति कहाँदेखि कहाँसम्म पुग्छ, यो यथावत कुराहरूमा चाहिँ यो फिल्ममा छ। त्यही भएर चाहिँ काठमाडौँको तामाङ र गाउँमा बसेको तामाङमा त त्यो कल्चरहरू ठाउँ भेग अनुसारको डिफ्रेन्ट छ।
डिफ्रेन्ट छ, बेग्लै बेग्लै छ।
हजुर, त्यहाँको मौलिक होइन भाषा हो।
भाषा नै पनि कति डिफ्रेन्टहरू छ नि तामाङको होइन?
तर मैले अस्ति मात्रै एउटा त्यो रसुवा जिल्लाको हेर्नु न कस्तो राम्रो कल्चर है, हाम्रै तामाङ, आफू तामाङ भएर त्यो तामाङलाई पनि आफूले प्राउड अफ तामाङ होइन, क्रसको स्पेसली त्यहाँको हेर्नु न बिहानैदेखि उठ्नेदेखि नै हामी लाउने ड्रेस के तपाईँको, हामीले के लाउँछ के खुवाउँछ कस्तो राम्रो, स्पेसली त्यहाँको आफ्नै भाषा, मौलिक भाषा, त्यहाँको संस्कृति, त्यहाँको तामाङ गोइलो होइन, तामाङ ड्रेस कति राम्रो देखेको। तर हामीले त्यो कुरा चाहिँ होल तामाङले त गर्नलाई अलिकति सम्भव छैन, तैपनि त्यो ठाउँमा हाम्रो उदाहरण छ नि त, हामीसँग हामी प्राउड गर्न सक्छौँ नि होइन। त्यस्ता त्यस्ता कुराहरूले चाहिँ हामी फिल्म मार्फत देखाउनुपर्छ, ल्याउनुपर्छ, अझ राम्रो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ
तपाईँलाई के लाग्छ तामाङ समुदायले जुन किसिमको राष्ट्रको एउटा नियम छ, कानुन छ, एउटा मूलाधारको कुराहरू हुन्छ, त्यहाँसम्म पहुँच राख्न सकेको छ अथवा सकेको छैन?
फिल्म मार्फत।
फिल्म मार्फत भन्दा पनि समुदायहरूले चाहिँ, जस्तो हाम्रो कम्युनिटी हो, सर्टेन पर्सेन्ट त हुनुहुन्छ होइन, हामीले नामै लिनुपर्दा अहिले मन्त्री पनि हुनुहुन्छ होइन, हरेक सेक्टरमा हुनुहुन्छ व्यक्तित्वहरू, तर तपाईँ त अब यसरी कहिले रसुवा पुग्नुहुन्छ कल्चर विशेष प्रोग्रामहरूकै लिएर होइन, तपाईँ एउटा फेरि अब मिस तामाङलाई सञ्चालन गर्दै पनि आइराख्नु भएको छ लामो समयदेखि, सो त्यसले गर्दा पनि अझै नजिकबाट तामाङहरूको यथास्थितिलाई चाहिँ नजिकबाट निहालिराख्नु भएको छ, अब मुभी बनाउने क्रममा पनि ठाउँ ठाउँमा पुगिराख्नु भएको छ।
हजुर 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 हजुर।
त्यो सबै देख्दाखेरि चाहिँ राज्यले दिएका सेवा सुविधा भनौँ अथवा एउटा हक अधिकारको कुरामा तामाङहरू वञ्चित छन् कि छैनन्?
यो कुरामा चाहिँ विगत धेरै वर्ष अगाडि चाहिँ अस्ति भर्खर कुमारी लामा दिदीको त्यो बुक हामीले विमोचन गर्ने क्रममा फुलमान दाइले त्यो कुराहरूलाई एकदम उ गर्नुभएको थियो कि खनतलासी गर्नुभएको थियो, त्यो कुराहरू एक्सप्रेस गर्नुभएको थियो। एउटा उहाँले यता तपाईँको काभ्रेमा गयो भने चाहिँ त्यहाँनिर के अरे के राजा अरे त दोङ राजा होइन, नुवाकोटमा भयो भने अर्को राजा। हामी तामाङहरूलाई चाहिँ एउटा त्यो बेलामा चाहिँ अहिले त त्यो कुराले चाहिँ हामीले त्यो कुरालाई चाहिँ हामीले त्यो इतिहास चाहिँ हामीले सम्झिने हो, तर होइन, तर त्यो कुरालाई हामीले विगतको कुरालाई चाहिँ हामीले सम्झेर हाम्रो अहिले यथार्थ हामी के छौँ त, हामीले राज्यको माथिल्लो तहमा पनि हामी तामाङहरूले गर्न सकिन्छ, तर हामी गर्नु पर्यो नि त।
हो हो हो।
मलाई यो पार्टीले यो राज्यले चाहिँ मलाई यो कोटामा राख्ने होइन कि म उनीहरूसँग कम्पिटिसन गर्न सक्छु, म चाहिँ कम्पिटिसन गर्न लायकको छु, त्यो हिसाबले म बलले बुद्धिले मेरो एजुकेसनले हरेक कुराले म आफै पनि क्षमतावान हुनु पर्यो, सकिन्छ। तर त्यो कुराहरूलाई चाहिँ हामीले फिल्ममा देखाइरहेको पनि छ होइन, हुनुपर्छ। यो कुराहरूलाई चाहिँ हामीले इतिहासलाई चाहिँ सम्झिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
ओके, अब मुभीकै कुरा गरौँ। तपाईँ एज अ प्रोड्युसर पनि हुनुहुन्छ, छोरीको नामबाट छ क्यारे होइन?
हजुर हजुर हजुर।
छोरीको नाम राख्नु भएको छ तपाईँले, किन छोरीको नाम चाहिँ लकी हो अथवा चाहिँ कसरी राख्नुभयो?
यस्तो हुन्छ, फल्ना व्यक्तिको के अरे फल्ना यस्तो हुन्छ, हाम्रो ब्यानर चाहिँ निर्माण चाहिँ मेरो मम्स नेपालकै हो। म यो तामाङ फिल्मको चाहिँ दोस्रो प्रोड्युसर भनौँ न, यो सेकेन्ड टाइम मैले प्रोडक्सन गरेको, यो निर्माण गरेको फिल्म हो होइन।
हजुर, हो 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 हो।
त्यसमा चाहिँ नाम चाहिँ मेरो छोरीको नामबाट गरेको। अब एउटा छोरी छ होइन, छोरीकै नाम र कसको नाम राखौँ भनेर लक पनि अब एकदम आफ्नै होइन राम्रो लाएर प्लस आफ्नै छोरीको नामबाट भनेर अर्को दुई
लक लागिहाल्छ कि भनेर। अब लगानीको कुरा गरौँ न त, ठ्याक्क भनिदिनुहोस् नढाँटिकन, लगानी कति लाग्यो?
यो फिल्ममा धेरै लगानी भयो नि त, किनभने अब एकै ठाउँमा हामीले सुटिङ गर्ने भए चाहिँ अब कम लगानीमा बन्थ्यो। यो विभिन्न काठमाडौँमा सुटिङ भयो, त्यसपछि तपाईँको हेड के अरे यता जनकपुरमा भए, अनि त्यसपछि तपाईँको दोलखामा, अनि त्यसपछि सिन्धुपाल्चोकको विभिन्न ठाउँहरूमा भयो, त्यसमा ग्यापिङ पनि भयो। अनि मैले चाहिँ तामाङ फिल्म बनाउनुपर्छ एज अ क्वालिटीको हिसाबले, एउटा स्टोरी लेख्ने डाइरेक्टरको अलिकति स्टडी भएको भनौँ न, अलिकति स्टडी भएको, अलिकति तपाईँको के अरे हाम्रो तामाङको सबै कुरा भने नि आर्थिक, सामाजिक, राजनैतिक अनि सांस्कृतिक कुरालाई पनि हामीले त्यो फिल्ममा चाहिँ मसला बनाएको त्यो टाइपको स्टोरी भेटेको हिसाबले चाहिँ अब मैले बनाएँ।
हो हो। हो हो।
अब जहाँसम्म लाग्छ होइन, अब राम्रो होला। अनि त्यही भएर लगानी गर्दा लगानीको कुरा त जस मेरो 25 ओभर भइसक्यो। हजुर हजुर, लाख त्यति जस तामाङ फिल्ममा त्यति लाग्यो भनौँ न।
लाक्सको कुरा? यो अहिलेसम्मकै हाई हो अथवा चाहिँ यो ठिकै हो अरू अरू मुभीहरू बनाउँदाखेरि पनि त्यो रेसियो हेर्दाखेरि चाहिँ?
अब त्यो त अरू फिल्ममा
अहिले त म्युजिक भिडियो नै पनि लाइक बनाउँदाखेरि 2-4 लाख रुपियाँ खर्च गर्नेहरू छन् होइन?
हजुर 4-5 लाख गर्ने पनि छ।
मुभी बनाउँदा कम्तीमा पनि 1-2 करोड जान्छ भनिन्छ।
हजुर हजुर हजुर
अब तामाङ मुभीकै कुरामा चाहिँ जस्तो अब त्यो सबै समग्रमा त समेट्न सकिएन, तामाङ मुभीकै परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ यो तपाईँको लागत जुन 20-25 लाख छ नर्मलै हो अथवा हाई हो अथवा लो हो, के हो?
हजुर। अब मलाई चाहिँ कहाँसम्म लाग्छ भने मैले चाहिँ हरेक कुरामा कम्प्रोमाइज गरेन, चाहे गीत लेखनको कुरामा हो, स्टोरी राइटिङमा कुरा हो होइन, सङ्गीतको कुरामा, हरेक पार्टमा चाहिँ मैले कम्प्रोमाइज गरेन। त्यही भएर लगानी चाहिँ मेरो अरू फिल्मभन्दा पनि हाम्रो तामाङ फिल्महरू पहिलाको एभरेजमा चाहिँ अहिले एकदम कम आएको छ। म्युजिक भिडियो चाहिँ एकदम धेरै बनिरहेको छ, फिल्महरू एकदम कम बनिरहेको छ।
हो हो हो, एकदमै धेरै हो, कम छ।
त्यो रेसियोले चाहिँ यो म्हारमेनमा चाहिँ लगानी धेरै नै भएको हो कि जस्तो लाग्छ होइन। तर फेरि अरू व्यक्तिले कति लगानी गरेर कति इन्भेस्ट गर्नुहुन्छ त्यो त अर्को कुरा भयो नि, तर होइन, तर हाम्रो चाहिँ यसमा चाहिँ लगानी राम्रै हो होइन।
पार्ट रह्यो, हो हो, राम्रै लागेको।
हजुर, राम्रै लाग्यो।
ओके, तपाईँले भन्नु पनि म्युजिक भिडियो साँच्चीकै नै धेरै आइराखेको छ, मुभी चाहिँ आइराखेको छैन।
हजुर।
यसमा कमजोरी कसको? स्क्रिप्ट राइटरले राम्रो दमदार स्क्रिप्ट लेख्न नसकेको हो अथवा तपाईँहरू जस्तो प्रोड्युसरले लगानी लगाउन हिचकिचाएको हो, हात कमाएको हो, अथवा चाहिँ कलाकारहरूले पर्फेक्टली त्यसलाई चाहिँ अभिनयबाट चाहिँ मान्छेको सबैको ध्यान केन्द्रित गर्न नसकेको हो? विक पोइन्ट कसको हो खास?
अब तामाङ फिल्मको कुरा गर्नुपर्दा चाहिँ अहिले हामी फिल्म बनाउने मेकर भन्दा पनि अब दर्शकहरू चाहिँ एकदम जान्ने बुझ्ने होइन, यो पछि यो हुन्छ, यो पछि यो हुन्छ भन्ने मान्छेको आम दर्शकको दिमाग एकदम सेटअप भइसक्यो नि त, अहिले त बुझ्ने भइसक्यो त हरेक ठाउँमा। त्यही भएर चाहिँ तामाङ फिल्ममा 20-25 लाख लगानी गरेर भोलि त्यो प्रोड्युसर त्यो लगानी फिर्ता आउँछ कि आउँदैन। कतिजना लगानीकर्ताहरू फिल्म लगानीकर्ताहरू चाहिँ त्यो लगानी उठ्न नपाएर पनि त्यो नेक्स्ट फिल्म नबनाएको हो कि जस्तो पनि लाग्छ। त्यो अनुसारले अर्को कुरा चाहिँ तपाईँको अब स्टोरी चित्त नबुझेको हो कि हैन, त्यो अनुसारको के अरे तपाईँको फिल्म लेखनहरू के अरे कथाकारहरू त्यो स्ट्रङ नभएको हो कि, हरेक कुराले गर्दाखेरि तामाङ फिल्म कम बनेको हो कि जस्तो पनि फिल हुन्छ। तर तामाङ फिल्ममा लगानी गर्नु र तपाईँको एउटा गीतमा लगानी गर्नुमा त तपाईँको आकाश र जमिनको फरक छ नि त। त्यहाँ मेकिङ पार्टमा हरेक कुरामा धेरै टाइम लाग्छ, ध्यान दिनुपर्ने हुन्छ, लगानी हुन्छ, बजेट जाने हो।
होइन, त्यसैले गर्दा नै बजेट बढेर जाने हो, होइन?
त्यही भएर त्यो गीत सङ्गीतको उसमा गीत सङ्गीतलाई भन्दा यसमा त लगानी धेरै जान्छ, त्यसमा अलिकति हामीले कम्पेयर गर्न मिल्दैन हैन। त्यही भएर हामीले जसले तामाङ फिल्ममा निर्माण गर्नुभएको छ, निर्माताले फिल्ममा इन्भेस्ट गर्नुभएको छ, त्यो चाहिँ हामीलाई रिटर्न आउनु पर्यो, त्यो हिसाबले चाहिँ हामीले फिल्म बनाउनु पर्यो, मलाई चाहिँ त्यो लाग्छ।
ओके, एकदमै तपाईँले सही पोइन्ट उठाउनु भयो।
हजुर
म्युजिक भिडियो भनेको सर्टेन टाइमको हुने भयो, छोटो मिठो, फेरि तुरुन्त रिजल्ट आइहाल्ने भइहाल्यो।
हजुर
त्योसँग मैले कम्पेयर गर्न खोजेको होइन कि, तर तामाङ कम्युनिटीबाट तपाईँहरू जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, कलाकारहरू हुनुहुन्छ होइन, हिरो हिरोइनहरू हुनुहुन्छ, प्रड्युसर हुनुहुन्छ होइन, विभिन्न व्यक्तित्वहरू अगाडि, कला भएको व्यक्तिहरू अगाडि हुनुहुन्छ, तर पनि तामाङ मुभी चाहिँ किन कम बनिरहेको छ त?
हजुर हजुर
यसमा विक पोइन्ट चाहिँ कसको त? कमजोरी चाहिँ कसको त? होइन? हो, तपाईँले भने जस्तो हो, यो पछि यो हुन्छ त, त्यो त समयसँगै एडभान्स त सबैजना हुन्छ।
ओ
नर्मली नेपाली चलचित्रकै कुरा गर्दा अथवा इन्डियन अथवा जुनसुकै कन्ट्रीकै चलचित्रको कुरा गर्दा पनि त्यो त समय सँगसँगै सबै दर्शकहरू त त्यही अनुसारले एडभान्स त भइ नै हाल्छ।
हो
तर पनि त उनीहरूले त्यो दर्शकहरूलाई क्याच गर्नको लागि डिफ्रेन्ट वेबाट अथवा अर्कै तरिकाले कसरी हुन्छ, उनीहरूलाई चाहिँ एकदमै हुन्छ नि सस्पेन्स राखेर हुन्छ अथवा कसरी हुन्छ, मुभी बनाएर राम्रै कमाउनेहरू पनि त छन् नि त, होइन?
एकदम।
सो हाम्रो तामाङ मुभीमा चाहिँ त्यो किन डेभलप भएन भन्न खोजेको हो क्या मैले।
त्यसमा त त्यही त भनेको, दर्शकलाई चित्त बुझाउनलाई मन पर्नलाई त त्यो अनुसारको कथा लेखन हुनु पर्यो हैन, त्यो हुनु पर्यो हैन।
हो, त्यही त, कि त्यसो भए कथा लेख्ने मान्छेको कमी छ अब।
त्यो कमी त छैन हैन, तर त्यो टाइपको दर्शकलाई तान्ने टाइपको बनाउनु पर्यो, त्यो अनुसारको एउटा युनिटी हुनु पर्यो, त्यो अनुसारको कन्सेप्ट हुनु पर्यो। सबभन्दा फर्स्ट अफ अल त तपाईँको कथा नै स्टोरी नै राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ क्लियर बोल्ने मान्छे हो, स्पष्ट वक्ता हो तपाईँ, होइन?
हजुर हजुर हजुर
यो क्षेत्रमा लागेको धेरै लामो समय पनि भइसकिसक्यो, क्लियरली भनिदिनुहोस् न।
हजुर।
भनेपछि अहिलेसम्म दर्शकलाई तान्ने खालको र लगानीकर्ताहरूलाई पनि लगानी गरौँ गरौँ टाइपको स्क्रिप्ट राइटर तपाईँले भेट्नु भएको छैन तामाङ चलचित्रको हिसाबले, ठिक छ? त्यही हो?
त्यो भन्न सकिँदैन मैले, किनभने त्यो कुरामा चाहिँ म आफै पनि कन्फ्युज छु। किनभने म त्यो विषयमा चाहिँ यो यस्तो टाइपको स्टोरी चाहिँ मलाई चाहियो, यो टाइपको कन्सेप्ट भएको स्टोरी मलाई चाहियो भनेर मैले धेरैजना हुनुहुन्छ नि हाम्रो तामाङमा पनि, लाइक नेपालीमा पनि हुनुहुन्छ, तर तामाङमा चाहिँ नेपाली मुभीतिर जानुभएको धेरैजना दाईहरू पनि हुनुहुन्छ होइन।
हो, एकदमै चर्चित हुनुहुन्छ, राम्रो इन्कम पनि लिइराख्नु भएको छ।
उहाँहरूसँग मेरो हुनुहुन्छ, उहाँ हो, म उहाँहरूसँग कुरो गर्नु भएको छैन भन्दा पनि त्यो टाइपको चाहिँ चाहियो भने चाहिँ त्यो बनिन्छ, त्यो पाइन्छ। तर मैले त्यो कुरामा चाहिँ म गएन, तर बन्छ हाम्रो तामाङ दर्शकहरू त झन् त्यहाँ।
अब तपाईँहरू जस्तो व्यक्तित्व तामाङ कल्चरलाई, संस्कृतिलाई जगेर्ना गर्दै होइन, कम्युनिटीलाई उत्थान गर्नुपर्छ भनेर एक किसिमको कल्चरल प्रोग्रामहरू गरिराख्ने व्यक्तिले त यस्तो कुराहरूलाई त बिस्तारै यसलाई त अगाडि बढाउँदै लानु पर्यो होला नि त, होइन र?
हजुर हजुर एकदम बढाउनु पर्छ, त्यही भएर त हामी हो।
काँधमा जिम्मेवारी त तपाईँहरूको पनि त छ नि त, होइन?
हजुर हो
अब दर्शकले के खोज्छ अबको समयमा, कस्तो खालको स्क्रिप्ट ल्याउने, कस्तो मुभी बनाउने, कस्तोमा लगानी लगाउने, लगानी कति लगाउने, होइन, थोरै लगाउँदा के हुन्छ, धेरै लगाउँदा के हुन्छ, त्यो त तपाईँहरूले डिस्कस गरेर त्यही खालको कल्चरल मुभीहरू अथवा त्यही किसिमको मुभीहरू तपाईँले दर्शकलाई केन्द्रित गर्न सक्ने बनाउनु भयो भने न तपाईँहरू पनि अगाडि बढ्नुहुन्छ।
हजुर
अब बिस्तारै यसरी नै तपाईँहरू सेलाउँदै जानुभयो भन्दा फेरि यो नेपाली तामाङ मुभी नै नबनिने हो कि भोलिको दिनमा?
होइन, बन्छ, बन्ने क्रम पनि धेरै छ, त्यतातिर पनि हामी धेरै भासमा जानु हुँदैन। तर फिल्म अब कस्तो बन्दैछ, स्टोरी कस्तो छ होइन, को डाइरेक्सनले डाइरेक्सन गर्दैछ, अब कुन प्रोडक्सनबाट मुभी बन्दैछ भन्ने कुरामा पनि एउटा त्यो मान्छेले हेर्ने दृष्टिकोण पनि डिपेन्ड हुन्छ। अनि अर्को कुरा चाहिँ हामीले कुन फिल्म बनाउँदैछ, कस्तो स्टोरीमा बनाउँदैछ भन्नेमा हामी पनि भर पर्छ। अनि त्यसपछि अब डाइरेक्टरले त्यो मुभीलाई कसरी अब मोडिफाई गरेर कसरी चाहिँ यो फिल्मलाई राम्रो बनाउने भन्नेमा पनि भर पर्छ नि। अर्को कुरो चाहिँ तामाङ दर्शकहरू चाहिँ तामाङ फिल्महरू एकदम कम आइरहेछ, किन हो कसरी हो भन्ने कुरोमा चाहिँ उहाँहरू चाहिँ एकदम कौतूहलता हुनुहुन्छ।
हो एकदमै।
त्यही भएर चाहिँ हामीले त्यो बिचमा चाहिँ त्यो माहौलमा चाहिँ हामीले म्हारमेन तपाईँहरूमा आज ल्याउँदैछौँ।
ओके,
त्यही भएर त्यो फिल्म चाहिँ एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ उहाँहरू दर्शकहरू आउनु भएर उहाँहरूले अब सल्लाह साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
हेरेर साथ दिनु पर्यो। कतिको कन्फिडेन्ट हुन्छ? अगाडिको मुभी पनि तपाईँले निकालिसक्नु भएको छ, अगाडिको भन्दा यसमा के कुरामा बढी एक्सपेक्टेसन राख्नुहुन्छ?
अब मेरो 5-6 वर्ष जतिको ग्यापिङमा म कमब्याक हुँदैछ तामाङ फिल्ममा।
ग्यापिङ।
त्यो पहिलाको तुलनामा त अहिले हरेक कुरामा चाहिँ अब च्यालेन्जिङै छ होइन। अब चाहे रोलमा होस्, चाहे हिरोइनको होस्, हरेक कुरामा एभ्रिथिङमा नै, इच एन्ड एभ्रिथिङमा भनौँ न, अब सबैजनाले एउटा स्ट्रगल गरेर एउटा मुभीको लागि म कति प्रिपेयर हुने भन्ने टाइपले आउनु भएको छ होइन। त्यो कम्पिटिसन एकदम हाई छ। त्यही भएर आफूले अरूभन्दा कसरी बेस्ट देखाउने भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यही भएर यो फिल्ममा चाहिँ
कतिको दिनुभएको छ तपाईँको तर्फबाट चाहिँ हैन, कतिको तपाईँले राम्रो छ
धेरै राम्रो छ। यसमा चाहिँ एउटा तामाङ समाज र नेपालीभित्र चाहिँ एउटा नारी प्रधान मुभीमा चाहिँ त्यो भित्र चाहिने एउटा के भन्छ मसला भएको फिल्म चाहिँ यो म्हारमेन नै हो। त्यही भएर चाहिँ म्हारमेन चाहिँ राम्रो लाग्छ, राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
एक्सपेक्टेसन छ तपाईँमा हैन?
छ एकदम 100%
लगानी उठ्छ मजाले हैन?
उठाउने हो।
ओके, तपाईँको हिसाबले चाहिँ अहिलेसम्मको सिनारियोमा तामाङ चलचित्रलाई नै विशेष गरेर केन्द्रित गरौँ, आज त्यहीसँग सम्बन्धित छौँ।
हजुर हजुर हजुर।
राम्रो स्क्रिप्ट राइटर चाहिँ को हुनुहुन्छ तामाङ चलचित्रको चाहिँ तपाईँलाई लाग्ने चाहिँ?
अब मैले यो ऊ भन्न मिल्दैन होइन, धेरैजना हुनुहुन्छ।
हजुर, त्यो मध्ये पनि होइन मन पर्न पायो नि त, तपाईँलाई कसैको मन पर्ला रे, अर्कोलाई त्यो नमन पर्ला रे, अर्कोलाई अर्कै मन पर्ला रे, त्यो भनेको आफ्नो चोइसको कुरा हुन्छ।
अब मैले
तर तपाईँ यति लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ भनिसकिसकेपछि होइन, खुलेर नाम लिइदिनुहोस्।
होइन नाम भन्दा पनि मैले फेरि एकजनाको नामले हाम्रो लिएन भन्ने टाइपको पनि हुन्छ नाम, किनभने मैले पनि यो बिचमा धेरै ग्यापिङमा आएको छु होइन।
ए ओके,
कतिजना
डिरेक्टरको राम्रो लाग्छ?
डाइरेक्टर त मलाई तामाङको त अजय स्याङथान नै बेस्ट लाग्छ, उहाँ राम्रो लाग्छ।
अजय स्याङता नै बेस्ट लाग्छ।
हजुर, उहाँ राम्रो लाग्छ।
ओके, अह
अनि स्टोरीहरूमा चाहिँ हाम्रो यो म्हारमेन मुभीमा पनि ऋतुराज पाखरिन र तपाईँको दोर्जे लामा हुनुहुन्छ, उहाँ दुईजनाको के अरे स्क्रिप्ट राइटर, उहाँ के अरे पटकथा उनीहरूको नै हो होइन, कन्सेप्ट र कथा चाहिँ मेरो हो नि त। अनि त्यही भएर फिल्म चाहिँ राम्रै छ। सबैजना के अरे हाम्रो आम तामाङ स्टोरी राइटर भनौँ न, उहाँहरू सबै राम्रो हुन्छ। तर योभन्दा अझ राम्रो हुनु पर्यो कि होइन, दर्शकलाई तान्नु पर्यो, दर्शकहरूको दिमागभन्दा हाम्रो दिमाग चलाउनु पर्यो के पर्यो, त्यो टाइपको
अह चलाउनु पर्यो, राइट। दर्शकले अगाडि थाहा पायो भने त त्यो त मुभी त अर्थै भएन नि त।
त्यसको भएन होइन, त्यस्तो मुभी आउनु पर्यो।
अह अब तपाईँ त्यो मुभीको हिरोइन पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ होइन, एउटा डाइलग कुनै छ अहिले भन्नुपर्ने हुन्छ नि तपाईँलाई याद भएको डाइलग?
त्यसरी हजुर हजुर, धेरै पछाडिको ग्यापमा है त्यो अलि सोच
त्यो पनि छोटो छोटो, तपाईँलाई एकदम त्यो टच गरेको हुन्छ नि तपाईँको, अब धेरै हुन्छ त्यहाँ सिन त होइन, डाइलग पनि धेरै हुन्छ, छोटो कुनै एउटा डाइलग।
हाम्रो त्यो फिल्मको टाइममा हामीलाई बेचेर इन्डिया लगेको हुन्छ। इन्डियामा चाहिँ एकजना नाइके भनौँ न, त्यहाँको दलाल, अब अलिकति शब्द बोल्नु पर्दाखेरि चाहिँ दलाल एकजना दाई आउनुहुन्छ त्यहाँको नाइके, अनि उहाँ दाई चाहिँ त्यहाँ आएको हुन्छ।
ए ओके,
अनि त्यो दाईलाईसँग म रिक्वेस्ट गर्छु कि यो ठाउँबाट चाहिँ निकालिदिनु पर्यो भनेर।
निकालिदियो भनेर।
अनि एउटा एकदम त्यो रोएर टच सिन छ है, त्यो एक्टिङ गर्नु।
टची छ। अँ अँ ओके ल, प्लिज प्लिज।
दाई तपाईँलाई बिन्ती छ, मलाई यो ठाउँबाट जसरी भए पनि निकाल्नुहोस् दाई, तपाईँलाई बिन्ती छ दाई, तपाईँले आफ्नो बहिनी सम्झिनुहोस् मलाई प्लिज दाई।
पुरै फिल्ममा आँसु आइगयो हो
कस्तो राम्रो त्यो सिन छ कि म त धेरै
है। यो त एकदमै दर्दनाक स्टोरी तपाईँले क्याच गर्नु भएको रहेछ नि त होइन।
हजुर।
जसरी तामाङ कम्युनिटीबाट धेरैजनालाई इन्डियामा लगेर बेचिएको कथाहरू हामीले सुनिरहेको छौँ नि त रियालिटीमै, त्यही कुरालाई तपाईँले समेट्नु भएको रहेछ है।
एउटा कुरा म के भन्छु भने होइन, म काम विशेषले 10 वर्ष अगाडि भनौँ न, I think 10 वर्ष अगाडि एउटा माइती नेपालमा पुगेको थियो कि।
ओके।
अनि पुग्दाखेरि चाहिँ माथि टपमा चाहिँ पुरा फोटो लिस्टमा राखेर चाहिँ सबैजना चाहिँ दिदीबहिनीहरू चाहिँ तामाङहरूको नाम रहेछ क्या। अनि उहाँहरू चाहिँ को हुनुहुन्छ भने मलाई एउटा क्युरियोसिटी लाग्यो क्या।
ओहो।
अनि उहाँहरू चाहिँ पहिला बेचिएको रे, अनि पछि चाहिँ उहाँहरू चाहिँ त्यहाँको टप लिस्टमा क्या उहाँहरू चाहिँ आफैले कोठी खोलेर बस्नु भएको छ भनेर त्यो नेम लिस्ट भएको थियो। त्यो कुराले पनि मलाई अलिकति हार्ट टचिङ भयो होइन।
ओहो।
त्यो अब पासको कुरा होला के होला, तर हामी अहिले त सम्पूर्ण नेपाली चेलीहरू अहिले अर्कै वैदेशिक रोजगारमा पनि बेचिएको छ भन्ने कुराहरू पनि सुनिन्छ होइन।
बेचिराखेको छ। ओहो।
त्यो कुराले पनि मलाई अलिकति हार्ट टचिङ भएको होइन। यस्ता मार्मिक अब अहिले एजुकेसनको कारणले, आर्थिकको कारणले गर्दाखेरि कति महिलाहरू बेचेका छन्, कतिजना दलालले फसाएका छन् होइन। यस्ता यथावत कुराहरू चाहिँ हाम्रो म्हारमेनमा पाइन्छ होइन। त्यही भएर तामाङ आम दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, म्हारमेन चाहिँ जसरी भए पनि हजुरहरूले हेर्नु पर्यो।
पक्कै पनि।
रन्जिताको फिल्म, अमिर दोङको होइन, हाम होल टिमको फिल्म चाहिँ हेर्नु पर्यो, राम्रो छ। तपाईँहरूलाई के लाग्छ सल्लाह सुझाव पनि पाइन्छ नि त भन्न खोजेको।
पक्कै पनि यसले चाहिँ तपाईँ हाम्रो रियल लाइफमा भएको स्टोरीलाई यसले क्याच गरेको छ, अझ भित्री दर्दलाई यसले देखाएको छ, होइन त? ओके। ओके, अब मुभी अब तपाईँहरूको आउने रिलिज गर्ने अब टाइम आउन लागिसकिसक्यो होइन?
हजुर हजुर।
प्रिपेयर कसरी गरिराख्नु भएको छ, के छ?
अहिले हाम्रो ल्याबमा कामहरू लगभग डबिङहरू सकिसकेको छ होइन। अनि त्यसपछि कलरहरू अलिअलि कामहरू छ। जस 19 गते चाहिँ हामीले फिल्म मुभी चाहिँ हामीले देखाउने भनेर चाहिँ पुरा प्लानमा लागेर छ। डाइरेक्टर दाई लाग्नु भएको छ, एडिटमा हाम्रो भाइ विक्रम भाइहरू सबैजना होल टिम चाहिँ लागिरहेछ। म आफ्नो ठाउँमा प्रिपेयर छु होइन। हामी सबैजना चाहिँ रेडी हुँदैछ। हजुर, 19 गते चाहिँ तामाङ मुभी म्हारमेन तपाईँहरूले हेर्न सक्नुहुनेछ।
ओके ओके, अब यो प्रोग्राममा म सानो तपाईँसँग गेम खेल्दैछु, त्यसमा चाहिँ थोरै म क्वेसन गर्नेछु, त्यसको एन्सर चाहिँ तपाईँले दिनुपर्ने हुन्छ है।
ए हस्,
चलचित्रसँगै रिलेटेड पनि छ केही कुराहरू, केही कुरा सामान्य ज्ञानसँग रिलेटेड पनि छ है त।
ए ल हो र,
ठिक छ, रेडी हुनुहुन्छ? जस्ट यसलाई रमाइलोको लागि लिउँ है।
ठिकै छ। ए हस् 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 हस्।
ओके, ठिक छ। पहिलो क्वेसन छ तपाईँलाई, नेपालकै पहिलो तामाङ चलचित्र कुन हो र निर्माता को हो?
तामाङको पहिलो चलचित्र सेमरी छोरगन हो होइन। निर्माता चाहिँ I think थाहा भएन, तर उहाँ त्यहाँ फिल्ममा खेल्नु भएको चाहिँ जयनन्द लामा।
निर्माता पनि उहीँ नै हुनुहुन्छ।
ए हजुर,
ओके, कहिले निर्माण भएको थियो यो?
ला डेट त मलाई I think थाहा भएन नि।
डेट थाहा छैन है।
हजुर, 2000 कति साल, धेरै पहिला जस्तो लाग्छ मलाई त।
यो 2052 सालमा निर्माण गर्नुभएको थियो। 53 सालमा भदौ 16 गते चाहिँ उहाँले च्यारिटी सो गर्नुभएको थियो है।
ए ए हजुर हजुर, ओहो
यो चाहिँ इतिहास चाहिँ थाहा पाउन आवश्यक छ जस्तो लाग्छ मलाई होइन, हामी त्यही सेक्टरमा भएको भएर चाहिँ।
हजुर हो।
ओके, त्यस्तै अर्को क्वेसन रहेको छ, तामाङ सङ्ग्रहालयको स्थापना कहिले भएको थियो?
तामाङ सङ्ग्रहालय कहाँ छ र यो मलाई त सङ्ग्रहालय कहाँ छ?
ए त्यो
सङ्ग्रहालय हाम्रो यो अमृत दाईले खोल्नु भएको त होइन नि सङ्ग्रहालय भने?
एउटा म तपाईँलाई अलिकति हिन्ट चाहिँ दिन्छु, तामाङ जातिको संस्कृति र परम्पराको संरक्षण गर्ने उद्देश्यले तामाङ सङ्ग्रहालयको स्थापना भएको छ।
यो टुरिज्म बोर्डमा हो कि त्यो नभयो भने चाहिँ यता अमृत दाई त्यो खोलेको त्यो
त्यो कहाँ खुलेको छ भन्ने कुरा अलिकति हिन्ट दिन्छु तपाईँलाई म। अस्ति भर्खरै तपाईँ डुलेर पनि आउनु भएको छ त्यो ठाउँमा होइन,
ए रसुवा।
रसुवामा छ। यो कहिले खुलेको भन्ने कुरा चाहिँ थाहा छ?
ला डेटै थाहा छैन नि मलाई त।
थाहा छैन है तपाईँलाई। यो 2045 सालमा यो चाहिँ खुलेको।
ल्यान्ड अफ तामाङ भनेर त रसुवा जिल्लालाई चिनिन्छ पनि होइन।
हो हो।
त्यो एकदम राम्रो ठाउँ छ नि त त्यो, ऐतिहासिक होइन।
ओके, अब अर्को क्वेसन म तपाईँलाई गर्छु, सगरमाथा हिमाल कुन जिल्लामा पर्छ? तपाईँलाई म अप्सन पनि दिन्छु ल, अलिकति अप्ठ्यारो भयो जस्तो छ।
ए पर्दैन त्यो सोलुखुम्बु जिल्ला,
ए आइसक्यो है,
त्यो त इजी नै भयो नि।
ठिक छ। लुम्बिनीको अशोक स्तम्भमा कुन भाषा प्रयोग गरिएको छ? नेपाली, पाली, संस्कृति, हिन्दी।
पाली जस्तो लाग्छ।
यस, थाहा छ होइन? ओके, विवाहको लागि ऋण दिने देश कुन हो? अब म तपाईँलाई दिन्छु है, अप्सन दिन्छु है, साउदी अरब होइन, पाकिस्तान, भुटान, जापान।
अप्सन तपाईँको भुटान त होइन,
एकपल्ट फेरि तपाईँ कन्फर्म गर्नु न।
भन्नु त कुन भुटान?
Saudi Arab, Pakistan, Bhutan, Japan.
साउदी अरब हो र?
अनि तपाईँ पहिला कन्फर्म गर्नु पर्यो, त्यही हो, ठिक छ।
होइन, साउदी अरब।
त्यो पढ्नु भएको थियो?
जस त्यहाँको कल्चरहरू चाहिँ अलिअलि थाहा छ। हजुर।
अलिअलि थाहा छ। ओके। विश्वको सबैभन्दा पुरानो राष्ट्रगान कुन देशको रहेको छ है? त्यसमा अप्सन छ नेपालको, चीनको, अमेरिका, जापान। राष्ट्रगान, पुरानो राष्ट्रगान।
पुरानो जापान होला।
जापान। ठिक छ, मिल्यो।
धेरै कुरा मिलेर है।
काठमाडौँ उपत्यकाको कुन ठाउँलाई अशोक पतन पनि भनिन्थ्यो है? यसमा अप्सन रहेको छ किर्तिपुर, पाटन, भक्तपुर, ललितपुर।
पाटन।
ठिक छ।
मैले पढाएको थिएँ नि त त्यो त, किनभने हामीले ब्याचलरमा के प्लस टूमा पढेको धेरै उसमा कल्चरमा।
ए ओके। अब अर्को रहेको छ, विश्वको सबैभन्दा बढी बौद्ध विहार कुन देशमा रहेको छ? नेपालमा, भारतमा, मलेसियामा, थाइल्यान्डमा।
थाइल्यान्ड।
बौद्ध विहार
बौद्ध विहार थाइल्यान्ड होइन र? ए थाइल्यान्ड नभए पनि भुटान। भुटान पनि, नेपाल त होइन जस्तो लाग्छ मलाई।
मिलेन, मलेसिया।
ए मलेसियामा गएकै छैन।
ओके। गजेडी ताल कुन जिल्लामा अवस्थित रहेको छ? गजेडी ताल नामै पहिलोचोटि सुन्नुभयो क्या? कस्तो इन्ट्रेस्टिङ होइन? कुन जिल्लामा छ? तपाईँलाई अप्सन दिन्छु है त, रूपन्देही, दाङ, कपिलवस्तु।
रूपन्देही, I think त्यही रूपन्देही।
त्यही हो, कन्फर्म?
कन्फर्म।
लक्की जाए। ठिक छ, मिल्यो।
क्ल्याप फर मी रे क्या।
अब दुईटा मात्रै क्वेसन गर्छु तपाईँलाई। नेपालमा कतिवटा जिल्ला छन्?
77।
यस। अनि कतिवटा प्रदेश रहेको छ?
7वटा।
7वटा। ल मिल्यो,
Thank you.
Just normally general knowledge रहेछ तपाईँलाई होइन?
मलाई हजुर, तर कति अनएक्सपेक्टेड क्वेसनहरू पनि एन्सर रे क्या।
मिल्यो त्यो जस अप्सनमा आफूले झटारो हान्दाखेरि लाग्यो होइन?
क्यालकुलेसन सही गरेको।
सही हो, त्यही त होइन। यस्तो कुराहरू अलिअलि थाहा पाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई भन्नु त?
हो, एकदम हुनुपर्छ, हामीलाई जनरल नलेज त हुनुपर्छ मलाई त लाग्छ।
ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब विशेष गरेर तपाईँको मुभी आउँदैछ, तपाईँलाई तपाईँहरूको सम्पूर्ण टिमलाई हामी गुड लक पनि भन्न चाहन्छौँ।
हजुर हजुर
एकदमै राम्रो होस्, सुपर डुपर हिट होस् तपाईँहरूको मुभी, सबै दर्शकको चाहिँ मन जित्न सफल रहोस् र फेरि पनि तपाईँले भने जस्तै अझै दर्शकलाई मजाले तान्ने खालको स्क्रिप्टदेखि लिएर होइन, लगानी पनि लगाउनेलाई हिचकिच नहुने खालको चाहिँ त्यो खालको मुभी बनियोस् र दर्शकको ध्यान पनि केन्द्रित हुने खालको मुभी पनि आगामी दिनमा तपाईँहरूबाट पब्लिकले, साथै मैले पनि एज अ दर्शकको हिसाबले पनि म पनि एक्सपेक्टेसन राख्छु।
हजुर हजुर।
सो अब अन्तिम अन्तिममा छौँ, दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
लसो फ्याफुला रङनी जम्बन्दा दोषी पनि रन्जिता ब्रोना तर्फ ग्यामसे तामाङ फिल्म म्हारमेन चु असोजला 19 गते राष्ट्रिय नाचघर जमली खबन गेमुला रङनी दर्शक श्रोता गते जा चु म्हारमेन च्याबरी जा जसरी दोगदोजी रङनी त हार्दिक निमन्त्रणा मुला लसो थुजे छे मुला।
Thank you so much. तपाईँको अमूल्य समय, व्यस्त हुनुहुन्छ अहिले मुभीको दौरानमा होइन, आफ्नो व्यस्ततालाई पनि थाती राख्दै समय दिनुभयो।
हजुर,
तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण तपाईँको युनिटलाई फेरि पनि good luck.
thank you.
Thank you.